अप्रिल २७ यानि आजबाट सुरु हुने पाँच खेलको टी-२० सिरिजका लागि वेस्ट इन्डिज एका खेलाडीहरू नेपाल आइपुगेका छन्। तर क्यारेबियनका खेलाडीको काठमाडौं विमानस्थलमा कुनै व्यवस्था नभएकोले नेपाल आएपछि चिसो स्वागत गरिएको मानिएको छ। नेपाल क्रिकेट बोर्डले विमानस्थलदेखि होटलसम्म जानको लागि उचित व्यवस्था नगर्दा वेस्ट इन्डिजका खेलाडीहरूलाई सामान्य पर्यटकजस्तै व्यवहार गरेको उहाँको दाबी छ। वेस्ट इन्डिजका खेलाडीहरूलाई विमानस्थलबाट होटलसम्म लैजान नेपाल क्रिकेट बोर्डले उचित व्यवस्था नगर्दा उनीहरूलाई सामान्य पर्यटकजस्तै व्यवहार गरिएको महसुस भएको उहाँहरूको भनाइ छ। यो सामाजिक सञ्जालमा भाइरल भएको एक भिडियोमा धेरै स्पष्ट भएको थियो, जहाँ क्यारेबियन खेलाडीहरू उनीहरूका लागि व्यवस्था गरिएको पिकअप ट्रकमा आफैं सामान लोड गर्दै थिए। भारतको टाइम्स अफ इन्डिया न्युज बुलेटिनले यस्तो भनेको छ। काठमाडौं अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेपछि वेस्ट इन्डिजका खेलाडीहरू भारतमा छोटा हात्ती भनेर चिनिने एउटा सानो गाडीमा आफ्नो सामान आफैं उठाएर राखिरहेका देखिएको थियो। माइक्रो ब्लगिङ प्लेटफर्म एक्स, पहिले ट्विटरमा साझा गरिएको थियो। भिडियोमा वेस्ट इन्डिज खेलाडीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किएपछि आफ्ना सुटकेसहरू बोकेर ट्रकमा लोड गर्नका लागि आफ्ना सुटकेस र झोलाहरू स्थानीयलाई हस्तान्तरण गरिएको देखिएको छ। खेलाडीहरू त्यसपछि ट्रकको छेउमा पर्खिरहेको पर्यटक बस जस्तो देखिने बाटोमा लागे। वेस्ट इन्डिजको टिम भने नेपाल आइपुगेको छ र आजबाट चाहिँ नेपाल र वेस्ट इन्डिज बीचको प्रतिस्पर्धा सुरु भइसकेको देखिएको छ। वेस्ट इन्डिजका तर्फबाट रस्टोन चेस क्याप्टन भने Alick Athanaze vice captain, Fabian Allen batsman, Kadeem Allen batsman, Joshua Bishop, Keacy Carty, Jason Carlos, Mark Dale। भने त्यसैगरी हाम्रा नेपालका तर्फबाट रोहित कुमार पौडेल क्याप्टन्सी गर्दै आइराख्नु भएको छ भने Kushal Bhurtel batsman, Aasif Sheikh batsman, Anil Shah batsman, Kushal Malla batsman, Sandeep Jora allrounder, Dipendra Singh Airee allrounder, Gulshan Jha allrounder, Vivek Yadav bowler, Pratish GC bowler, Karan KC bowler, Sompal Kami bowler, Avinash Bohara bowler, Lalit Rajbanshi bowler, Arif Sheikh चाहिँ अलराउन्डर अनि आकाश चन्द बलर रहेका छन्।